नमस्ते साथीहरु, तपाईलाई स्वागत छ लोकसेवा ट्रिक्स आइक्यू ट्रायंगल्स काउन्टिङ यस क्लासमा, लोकसेवा ट्रिक्स क्लासमा तपाईलाई स्वागत छ। एजुकेसन माला एकाडेमीबाट प्रस्तुत भइरहेको यो विभिन्न भिडियोहरू, सर्टकट भिडियो सम्बन्धी तपाईहरुलाई विभिन्न ट्रिक्सका जानकारीहरू म निरन्तर तपाईलाई प्रस्तुत गर्ने क्रममा छु र लोकसेवा आयोगको यो दोस्रो भिडियो मैले प्रस्तुत गरेको छु र विभिन्न टेक्निकल तथा एजुकेसनल भिडियोहरू पनि निरन्तर तपाईको माझ प्रस्तुत गर्नेछु र विभिन्न कम्प्युटर सम्बन्धी भिडियोहरू मैले यो युट्युब च्यानलबाट धेरै भिडियोहरू चाहिँ तपाईहरुको माझ, तपाईहरुलाई नलेज सेयर गर्नुको लागि तपाईहरुको माझ प्रस्तुत भएको छु। लोकसेवा ट्रिक सम्बन्धी यो दोस्रो भिडियोमा, फर्स्ट भिडियोमा हामीले टाइप 1, 2, 3 सम्म पढेका थियौँ ट्रायंगल्स काउन्टिङमा र यो टाइप 4 मा आज तपाईलाई म सिकाउने छु। यस्तो किसिमको टाइपमा यस्तो किसिमको क्वेसनहरू, यस्तो किसिमको फिगर आयो भने ट्रायंगल्स काउन्टिङ चाहिँ कसरी गर्ने भन्ने ट्रिक सम्बन्धी तपाईलाई म सिकाउन गइरहेको छु। ओके, सबैभन्दा पहिला तपाईले टाइप नम्बर 4 को फिगर नम्बर 1 मा हेर्नुहोस्। यो फिगर नम्बर 1 मा हामीले एउटा यसलाई कसरी सर्टकट ट्रिकबाट हामीले सिक्न सकिन्छ भन्ने विषयमा तपाईलाई म जानकारी गराउन सिकाउने छु। ओके, यसमा चाहिँ हामीले सबैभन्दा पहिला म यसलाई ओके, तपाईले यो चित्र हेर्नुहोला फिगर नम्बर 1 मा। सबैभन्दा पहिला हामी यो फिगर नम्बर 1 मा हेर्छौँ। फिगर नम्बर 1 लाई हामीले त्यसमा चाहिँ कसरी काउन्टिङ गर्ने, एउटा कुरा तपाईले बुझ्नुभयो भने, एउटा चाहिँ ट्रिक चाहिँ तपाईले बुझ्नुभयो भने सबै बुझ्न सकिन्छ। एकदमै सजिलो ट्रिक चाहिँ तपाईहरुको लागि म सिकाउने छु। ओके, यो फिगरमा हेर्नुहोस्, यो फिगरमा एउटा चाहिँ ठुलो ट्रायंगल छ, त्यो ट्रायंगलभित्र एउटा स्मल ट्रायंगल छ। ओके, यो एउटा चाहिँ तपाईले स्मल बिग ट्रायंगल छ। तपाईले सर्टकट तरिकाले जर्नलाइजेसन गर्ने हो भने, तपाईले इजिली तरिकाले गर्ने हो भने कतिवटा छ? 1 2 3 4, अनि तपाईको एउटा यो ठुलो ट्रायंगल बनेर स्मल ट्रायंगल चारवटा र बिग ट्रायंगल चाहिँ ठुलो त्रिभुज चाहिँ एउटा गरेर पाँचवटा छ भनेर तपाईँ जर्नलाइजेसन गर्नुहुन्छ। यो त एकदमै सजिलो सजिलो किसिमको छ। यदि तपाईँलाई योभन्दा धेरै ठुलो क्वेसनहरू आयो भने, जस्तै तपाईँलाई यतातिरको यो क्वेसनहरू आयो भने कसरी गर्ने त, यो एकदमै प्रब्लम हुन्छ। त्यसको लागि तपाईँले एउटा म ट्रिक सिकाउँदैछु तपाईँहरूलाई। एउटा हामीले यो फर्स्ट फिगर बुझ्नुभयो भने यो सेकेन्ड फिगर, थर्ड फिगर, यस्ता जतिसुकै फिगर आयो भने पनि हामी सजिलैसँग गर्न सक्छौँ। तपाईँले एउटा के बुझ्नुहोस् भने कुनै पनि ट्रायंगलभित्र, कुनै पनि बिग ट्रायंगलभित्र एउटा स्मल ट्रायंगल छ भने त्यो ट्रायंगलले कुनै एउटा समकोणी त्रिभुजभित्र पनि फेरि अर्को समकोणी त्रिभुज छ, त्यो त्रिभुजले चाहिँ सबै त्यो ठुलो त्रिभुजका सबै रेखाहरूलाई छोएको छ। हेर्नुहोस् है, यहाँ तिनवटा कर्नर बनेको छ, यो कर्नरहरूले चाहिँ यो एङ्गलहरूले सबैलाई छोएको छ, यो साइडहरूलाई छोएको छ भने यहाँ के बनेको छ, चारवटा अरू एङ्गल बनेका छ, यो सहित चारवटा बनेको छ। यस्तो अवस्थाको फिगर देख्नुभयो भने हेर्नुहोस् है, एउटा ट्रायङ्गल भन्दा कतिवटा ट्रायङ्गल बन्छ? चारवटा है। कुनै पनि ठुलो ट्रायङ्गलभित्र एउटा स्मल ट्रायङ्गल छ भने त्यो ट्रायङ्गलले कतिवटा बनाउने रहेछ? चारवटा बनाउने रहेछ है। यो ट्रिक अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि एउटा बिग ट्रायङ्गल, यो ठुलो ट्रायङ्गल 1, टोटल्ली हाम्रो कति भयो? 5वटा ट्रायङ्गल हो। यसरी हामीले सर्टकट ट्रिकबाट यसरी हामीले फाइन्ड आउट गर्न सक्छौँ सजिलै तरिकाले। यो भनेको एकदमै ट्रिक र सर्टकट ट्रिकबाट हामीले सजिलैसँग गर्न सकिन्छ। ओके, त्यसपछि अब तपाईँले यो बुझ्नुभयो भने फिगर नम्बर 2 मा हेर्नुहोस्। फिगर नम्बर 2 तपाईँले गरिसकेपछि तपाईँले कन्फर्म बुझ्न सक्नुहुन्छ यसलाई। अब हेर्नुहोस्, जनरली यो एउटा कतिवटा स्मल ट्रायङ्गल छ, डाइरेक्टली हामी के गरौँ भने स्मल ट्रायङ्गलहरू कतिवटा छ त है। स्मल ट्रायङ्गलहरू एउटा यो भित्र छ र त्योभन्दा बाहिर दुईवटा ट्रायङ्गल छ। यो बिग ट्रायङ्गलभित्र तपाईँको जस्तै यो पोइन्ट, यो पोइन्ट, यो पोइन्टबाट मिलेर बनेको यो त्रिभुजभित्र दुईटा चाहिँ स्मल त्रिभुजहरू छन्। एउटा यो यसरी बनेको छ र यो भित्र पनि अर्को त्रिभुज बनेको छ। स्मल ट्रायङ्गल कुनै पनि त्रिभुजभित्र बनेका ट्रायङ्गलले चारवटा बनाउँछ, यसले चारवटा बनाउँछ। ओके, अनि फेरि यसले पनि चारवटा बनाउँछ, चारवटा बनाउँछ ट्रायङ्गल। अनि यो बिग ट्रायङ्गल, बाहिरको बिग ट्रायङ्गल 1। ओके, टोटल्ली कति भयो त? 9। ओके, यसरी कुनै पनि त्रिभुज, समकोणी त्रिभुजमा बनेका भित्री त्रिभुजहरूको सङ्ख्यालाई त्यसलाई 4ले मल्टिप्लाई गर्ने र 1 प्लस गर्यो भने तपाईँले जुनसुकै फिगर, यस्तो प्रकारको फिगरको, यस्तो टाइपको फिगरको एन्सर चाहिँ त्रिभुजहरूको सङ्ख्या पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईँको 9वटा छ कि छैन हामी जर्नलाइजेसन गरौँ। ओके, यसलाई चाहिँ हाम्रो डाइरेक्टली इजी तरिकाले गरौँ होइन, सामान्य तरिकाले। ल हेर्नुहोस्, एउटा, 2, 3, 4, 5, 6 7। ओके, अनि एउटा यो बनेको छ, योबाट अब तपाईँले यहाँ हेर्नुहोस् यो त्रिभुजले पनि बनेको छ, यसलाई हामीले काउन्ट गरेको छैनौँ। यसले कति बनेको छ? 8वटा। र एउटा तपाईँको यो बिग ट्रायङ्गल, यो बाहिरको ट्रायङ्गलले कतिवटा बन्यो? यसरी गऱ्यो भने तपाईँको टोटल्ली 9वटा ट्रायङ्गल यसरी बन्छ। हामी यसरी तपाईँले गर्नुभयो भने टाइम धेरै हुन्छ र तपाईँ जनरली तपाईँले के गर्नुहोस् भने भित्रको ट्रायङ्गलहरू, तर त्यो ट्रायङ्गलले चाहिँ सबै टचहरू गरेको हुनुपर्छ, सबै साइडलाई टच गरेको हुनुपर्ने हुन्छ। यस्तो किसिमको टाइपको आयो भने भित्रका साना ट्रायङ्गलहरूको सङ्ख्यालाई 4ले मल्टिप्लाई गर्ने, अनि त्यसपछि मल्टिप्लाई गरेर आएको नम्बरसँग एउटा बिग ट्रायङ्गल चाहिँ जोड्ने है, त्यसलाई चाहिँ हामी के भन्छौँ? ट्रिक भन्छौँ। ओके, त्यसरी यसको चाहिँ 9 भयो। ओके, अब त्यसैको ट्रिक अनुसार तपाईँले यो फाइन्ड आउट गर्न सक्नुहुन्छ। कतिवटा छ? एउटा स्मल ट्रायङ्गल, त्यो पछि सेकेन्ड, थर्ड, 4 3 जा 12, 1 13, डाइरेक्टली फाइन्ड आउट गर्न सकिन्छ। यो एकदमै सर्टकट ट्रिक तपाईँहरूको लागि। 1 सेकेन्डमा हामीले फाइन्ड आउट गर्छौँ भनेपछि 1 2 3 3 4 जा 12, 4 प्लस 12 प्लस 1 13वटा ट्रायङ्गल छ यो फिगरमा भनेर हामीले फाइन्ड आउट गर्न सक्छौँ। ओके, अब तपाईँहरूको लागि नेक्स्ट क्वेसनमा तपाईँको नेक्स्ट ट्रिक छ टाइप नम्बर 5। टाइप नम्बर 5, यदि यस्तो क्वेसन पनि आउन सक्छ। यो क्वेसन चाहिँ तपाईँको इजिली तपाईँको टाइप 1 2 3 4 5 4 सम्म कनेक्टेड भएको हुन्छ। म एकदमै यो बेसिकल्ली तपाईँले बेसबाट अगाडि बढाउँदैछु। तपाईँको टाइप 1मा एकदमै भर्टिकल ठाडो रेखा आयो भने कतिवटा ट्रायङ्गल बन्छ, टाइप नम्बर 2मा चाहिँ तेर्सो रेखा आयो भने कतिवटा ट्रायङ्गल बन्छ, टाइप नम्बर 3मा 1 र टाइप नम्बर 1 र 2 को रिलेसनसिपबाट बनेका ट्रायङ्गल कसरी बन्छ, अनि 4मा चाहिँ तपाईँले हल्का फरक परेको छ। अब 5मा चाहिँ तपाईँको 1 2 2 फर्स्टको टाइप नम्बर 1 र टाइप नम्बर 4बाट 5 बनेको छ है। एकदमै बुझ्नु होला। यो फिगर नम्बर 1, यो फिगर नम्बर 1मा हेर्नुहोस्, फिगर नम्बर 1, फिगर नम्बर 2, फिगर नम्बर 3 है। यो फिगर नम्बर 3, यो तिनवटा फिगरहरू मैले बनाएको छु, यो हेर्नु होला। ओके, अब यसलाई चाहिँ तपाईँले कसरी काउन्टिङ गर्ने त? यो फिगर चाहिँ कसरी बनेको छ पहिला जर्नलाइजेसन गर्नु, यसो हेर्नुहोस् कसरी बनेको छ त, हेर्नुहोस् है। अब मैले अघि नै भनिसकेँ, अगाडि नै भनिसकेँ, यसमा चाहिँ 4 नम्बर टाइप नम्बर 4 पनि कनेक्टेड भएको छ। जस्तै यस्तो बनेको छ है, यसरी बनेको छ। ओके, ल यसरी बनेको छ भने यो फिगरभित्र कतिवटा ट्रायङ्गल हुन्छ? हामीले अलरेडी 4 नम्बर टाइप नम्बर 4मा पढिसकेका छौँ। यो ट्रायङ्गलभित्र यो एउटा स्मल ट्रायङ्गल छ भने त्यो ट्रायङ्गलभित्र कतिवटा ट्रायङ्गल बनेको छ? 4वटा, र यो लागि 5वटा बन्छ। ओके, क्लियर छ, 5वटा बन्छ है। अब यसमा त चाहिँ यो यस्तो एउटा यो भित्रको एङ्गललाई 4 भनिन्छ र यो बाहिरको एङ्गल 1, टोटल्ली 5वटा हाम्रो बन्यो। Okay, clear. Okay, अब चाहिँ हामीले हेर्नुहोस्, यदि कुनै पनि ट्रायङ्गललाई यसरी काट्यो भने फेरि कतिवटा बनेको छ यहाँ? एउटा दुईटा, एउटा दुईटा, एउटा दुईटा, टोटल्ली कतिवटा बन्यो? 6वटा बन्यो। ल भन्नुहोस्, अब चाहिँ टोटल्ली कति भयो त? 5वटा चाहिँ यो भित्रको ट्रायङ्गल होइन, यो यस्तो टाइप पनि छ, यसमा कनेक्टेड छ। ओके, अरू चाहिँ तपाईँको यो बाहिरको यो भागलाई यसरी काट्यो क्या उसले, 5वटा अलरेडी बनिसकेको छ, 6 भयो, 6 7 भयो। ओके, फेरि यसलाई काट्यो 8 9 भयो र यसलाई काट्यो 11 12 भयो। हेर्नुहोस् त, यसरी हामीले चाहिँ इजिली फाइन्ड आउट गर्न सकिन्छ। ओके, यसमा 5 11 भयो टोटल्ली। ओके, 1 2 3 4 5 6वटा। अब यो 5सँग तपाईँले कति प्लस गर्नुहोस् त? 6 प्लस गर्नुहोस्। 6 प्लस गरेर हामीले निकाल्न सक्छौँ टोटल्ली ट्रायङ्गलको सङ्ख्याहरू, त्रिभुजहरूको सङ्ख्या यसरी 11वटा हुन्छन् भनेर हामीले यसमा कन्फर्म गर्न सकिन्छ। ओके, त्यसरी नै तपाईँले अब सिधै डाइरेक्टली त्यो ट्रिक अनुसार जानुहोस्। अब एउटा ट्रायङ्गल छ र अर्को ट्रायङ्गल पनि छ। ओके, 4 4 4 4 8 8 1 9। ओके, यसमा ट्रायङ्गलमा एउटा 4 बन्यो र यसमा पनि 4 बन्यो र यसमा पनि कति बन्यो? एउटा बन्यो है। यसरी 4 4 8 8 1 9 र यसमा कति बन्यो? एउटा दुईटा 3 4 5 6वटा बन्यो। ओके, योसँग 6 प्लस गर्नुहोस्, सबै प्लस गरेर कति हुन्छ? 4 4 8 1 9 9 6 15वटा के बन्यो? ट्रायङ्गल बन्यो। एकदमै फास्ट तरिकाले तपाईँले फाइन्ड आउट गर्न सकिन्छ। ओके, अब थर्ड नम्बर ट्रिक हेर्नुहोस्। थर्डको कोही फिगरमा हेर्नु होला तपाईँले। थर्ड नम्बर फिगरमा तपाईँले यसरी नै फाइन्ड आउट गर्न सक्नुहुन्छ। कतिवटा छ? एउटा 4 4 4 8 8 4 12 12 1 13 13 14 15 16 17 18 19वटा। ओके, यसरी जनरलाइजेसन फाइन्ड गर्न सकिन्छ। एकदमै छिटो छिटो वेबाट, एकदमै सर्टकट ट्रिकबाट तपाईँले फाइन्ड आउट गर्न सकिन्छ। ओके, अब तपाईँलाई यदि यस्तो पनि आउन सक्छ, यहाँ क्वेसन चाहिँ म कि यहाँ मोडिफाई गरेँ, तपाईँलाई यस्तै क्वेसनमा यस्तो किसिमको दिएर फेरि तपाईँलाई यसरी दिन सक्छ, यसमा फेरि एउटा तेर्सो लाइन दिन सक्छ, यसरी दियो, ओके, यसरी दियो, यसरी दियो, ल भन्नुहोस्। ओके, अब ओके, यो थर्ड नम्बरको फिगरलाई हेर्नुहोस्। थर्ड नम्बर फिगरमा तपाईँलाई यसरी मैले यसलाई ब्ल्याक लेटर ब्ल्याकबाट नै तपाईँलाई गर्न खोजेँ मैले यसमा। ओके, म यहाँ लाइनिङ दिन्छु, तपाईँलाई राम्रोसँग तपाईँ बुझ्न सक्नुहुन्छ यसमा। जस्तै यसरी तपाईँको यस्तोबाट यसरी बनेको ट्रायङ्गल एउटा फिगर पनि आउन सक्छ। ओके, यसरी बनेको फिगरमा कतिवटा ट्रायङ्गल हुन्छ हेर्नुहोस् है। अब यहाँ चाहिँ तपाईँले एकदमै ट्रिक है, सबैभन्दा पहिला यसरी स्मल ट्रायङ्गलहरू, कुनै ट्रायङ्गलभित्र स्मल ट्रायङ्गलहरू बनेको छ सेयर, ओके, त्यसरी बनेको छ भने कतिवटा बनेको छ सबैभन्दा पहिला 4। अब यहाँनिर हेर्नुहोस्, सबैभन्दा पहिला तपाईँको एउटा, दुईवटा, तिन, चारवटा, टोटल्ली 12वटा। यहाँनिर हामी एनोमेटबाट नै गरौँ यो मार्करबाट। ओके, एउटा, दुईवटा र तिनवटा, 4 3 जा 12। ओके, स्मल ट्रायङ्गलहरू त्यो भित्र बनेको स्मल ट्रायङ्गलहरू डाइरेक्टली हामीले टाइप नम्बर 4बाट 12वटा हुन्छ छ भनेर बुझि गरिसक्यौँ। अनि यो बिग ट्रायङ्गल 1, ओके, 13 भयो। ओके, त्यसपछि यहाँ चाहिँ तपाईँको यसरी गर्नुहोस्, कुनै पनि ट्रायङ्गल यसलाई मात्र हामीले एउटा साइडमा लियौँ। ओके, यो ट्रायङ्गललाई साइडमा लियो, यो आधा ट्रायङ्गललाई साइडमा लियो, यसलाई जनरलाइजेसन, एउटालाई जनरलाइजेसन गर्यो भने तपाईँले सबै फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, यसरी एउटा ट्रायङ्गल बनायौँ, यो कस्तो किसिमले बनेको छ, यसरी काटेको छ, काट्यो अनि त्यसपछि यसरी बनेको छ। यो चाहिँ तपाईँको टाइप नम्बर 3 जस्तो, टाइप नम्बर 3 हेर्नु ल, तपाईँले डाइरेक्टली बुझ्नुहुन्छ। टाइप नम्बर 3 बुझ्नुभयो भने यहाँ डाइरेक्टली फाइन्ड आउट गर्न सक्नुहुन्छ, यो जनरलाइजेसन गर्नु परेन। ओके, अब यसमा चाहिँ तपाईँले दुईवटा, यहाँ चाहिँ कतिवटा खण्ड छ, एउटा, दुईवटा, 1 + 1 2, यो दुईवटालाई प्लस गर्नुहोस्। ओके, यसलाई दुईवटा प्लस गऱ्यो भने कति हुन्छ, 3। ओके, अनि कतिवटा बेस आधार सङ्ख्या छ, आधार सङ्ख्या एउटा, दुईवटा आधार सङ्ख्या छ। ओके, त्यसो भए यसलाई 3ले 2लाई मल्टिप्लाई गर्नुहोस्, 3 2 जा 6 हुन्छ। ओके, यसरी हामीले यो टाइप नम्बर 3बाट यसरी हामीले सिकेका थियौँ। ओके, यो ट्रिकबाट नै तपाईँले यो एङ्गलहरू, ट्रायङ्गलहरू चाहिँ फाइन्ड आउट गर्ने। यसमा 6वटा छ, यसमा 6वटा छ, यसमा 6वटा छ टोटल्ली है। यसमा 6वटा, ओके, यसमा पनि 6वटा अनि यसमा पनि 6वटा, टोटल्ली कति भयो, 6 6 जा 6 3 जा 18वटा भयो ल। यसमा चाहिँ तपाईँको 18वटा रहेछ। ओके, अब चाहिँ तपाईँले हेर्नुहोस् 18वटा छ भने यहाँ चाहिँ तपाईँको यो ट्रायङ्गल हेर्नुहोस् त, यो let be यो पोइन्ट, यहाँनिर यो पोइन्ट र यो पोइन्ट र यो पोइन्ट, अनि यताको पोइन्ट, यो एङ्गल, यो ट्रायङ्गल, यो ट्रायङ्गल अनि यताको यो मिलेर बनेको तिनवटा ट्रायङ्गल अलरेडी 12सँग कनेक्टेड छ, 12सँग कनेक्टेड छ। 12 जस्तो जुन हामीले चारवटा एङ्गललाई तिनवटा त्रिभुजभित्र बनेको छ भने 3 4 जा 12 भनेर हामीले काउन्टिङ गरेको थियौँ। यो भित्रको भाग, यो बिग ट्रायङ्गल भाग चाहिँ हामीले अलरेडी काउन्ट गरिसकेका छौँ। ओके, हो त्यो काउन्ट चाहिँ तिनवटा चाहिँ कमन आएको छ, कमनलाई हामीले के गरिदिउँ त, माइनस गरिदिउँ है। यहाँ चाहिँ अलरेडी योसँग पनि कनेक्टेड 6 भनेर आयो। ओके, यसलाई 6 भनेर काउन्ट गऱ्यौँ, 6 3 चाहिँ 18 भयो। र 3सँग पनि तपाईँले अलरेडी 4सँग पनि हामीले के गरेका छौँ त, काउन्ट गरेका छौँ भने अब 12 + 1 13, 13 + 18 कति हुन्छ त, 12 + 1 13, 13 + 18, 6 3 जा 18, 13 + 18 भयो भने कति हुन्छ, यसबाट तपाईँले माइनस यो गर्नुहोस्, 3 11 31 भयो। अब 31बाट तपाईँले के गर्नुहोस् त, 3 माइनस गरिदिनुहोस्, यहाँबाट माइनस 3 गरिदिने। ओके, माइनस 3 गऱ्यो भने तपाईँको कति आयो त, 27 आयो। यस्तो त्रिभुज आउँछ भने तिनवटा कमन पनि हुन्छ भनेर बुझिराख्नुहोस् है, तिनवटा कमन पनि हुन्छ भनेर ट्रिक अनुसार जाने, ट्रिक अनुसार तिनवटा पनि माइनस गर्नुपर्छ भनेर बुझिराख्नुहोस्। 1 2 3 4 3 जा 12, अनि यहाँ चाहिँ 6वटा बनिन्छ, 6 6 6 12 18 12 18 30, अनि एउटा बिग ट्रायङ्गल 31, अनि तिनवटा कमन 1 2 3 तिनवटा कमन छ भने 31बाट 3 कमन माइनस गर्दा 28 भयो है। सरी, यसमा 28 हुनुपर्छ, मैले 27 लेखेको रहेछु, 28। यो ट्रायङ्गलमा, यो फिगरमा टोटल ट्रायङ्गलहरू चाहिँ 28 छ भनेर हामी कन्फर्म गर्न सकिन्छ। यो ट्रिक चाहिँ एकदमै राम्रोसँग बुझ्नु होला। ओके, अब चाहिँ हामी टाइप नम्बर 6मा जानेछु। टाइप नम्बर 6 पनि एकदमै सजिलो र धेरै क्वेसनहरूमा यो फिगर चाहिँ तपाईँलाई धेरै लोक सेवा आयोग विभिन्न आइक्यू प्रश्नहरूमा सोध्ने धेरै किसिमको यो धेरै को सोधिने प्रश्न हो। टाइप नम्बर 6 एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो। टाइप नम्बर 5 र टाइप 6लाई भन्न सकिन्छ। ओके, सबैभन्दा पहिला हामी यो figure number 1, figure number 2, figure number 3 हेर्नुहोस् है, यसरी मैले लेखिदिएको छु। सबैभन्दा पहिला हामी सबभन्दा सानो चाहिँ फिगर नम्बर 2 छ। फिगर नम्बर 2लाई जनरलाइजेसन गऱ्यौँ र त्योको ट्रिकबाट हामी सबै क्वेसनहरूको फाइन्ड आउट गर्न सक्छौँ। ओके, योलाई चाहिँ तपाईँले एउटा तरिकाले के बुझ्नुहोस् भने सामान्य जनरलाइजेसन गर्ने, सामान्य फाइन्ड आउट गर्ने भने कति टाइम लाग्छ र कसरी गर्ने भन्ने विषयमा हेर्नुहोस् है। 1 2 3 4 5 6 7 8 9, अनि तपाईँको एउटा ठुलो ट्रायङ्गल छ, यो ठुलो ट्रायङ्गल भयो। ओके, यो ठुलो ट्रायङ्गल भयो, 9 प्लस 1 गर्दा 10 भयो। ओके, 10 भयो। अनि त्यसपछि तपाईँको एउटा यस्तो ट्रायङ्गल पनि बनेको छ, यो ट्रायङ्गल पनि बनेको छ, 11 बन्यो। अनि त्यसपछि चाहिँ फेरि अर्को यो ट्रायङ्गल पनि बनेको छ, यस्तो बनेको छ, 12 बन्यो। त्यसपछि फेरि तपाईँले यसरी पनि बनाउनु भएको छ, यो पनि ओके 13 भयो। टोटल्ली हामी सामान्य जनरलाइजेसन गर्दा 30 भयो। ओके, अब हामीले सर्टकट ट्रिकबाट, अब यो त सामान्य छ, एकदमै सामान्य छ, यसरी गर्दा छिटो हुन सक्छ। अब यो एकदमै ठुलो छ, कतिवटा बनेको छ, कतिवटा हामीले कसरी यसलाई इरेज गरिरहने, यसरी कसरी क्र्याङ म्र्याङ गर्ने होइन, ट्रिकबाट सिक्नुभयो भने एकदमै फास्ट तरिकाले हामीले गर्न सकिन्छ। ओके, अब तपाईँले ट्रिक हेर्नुहोस्, ट्रिक कसरी गर्ने भने यो एउटा समकोणी त्रिभुज हो। हेर्नुहोस्, यो समकोणी त्रिभुज कसरी हामीले मान्न सकिन्छ भने हेर्नुहोस् है, समकोणी त्रिभुज कसरी मान्न सकिन्छ भने यहाँ पनि सरी एकदमै मोटो भयो, म यसलाई सानो बनाउँछु। ओके, समकोणी त्रिभुज कसरी मानिन्छ भने यहाँ तिनवटा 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 रेखा एङ्गलहरू छ, सरी ट्रायङ्गलहरू छ है, साइडहरू छ। यसमा नि 1 2 3, ओके, यसमा पनि 1 2 3, सबैमा तिनवटा बेसहरू छन् भने यसलाई हामी समकोणी त्रिभुज भनौँ। यस्तो प्रकारको आएको छ भने हेर्नुहोस् है, यस्तो सबै ठाउँमा इक्वल इक्वल छ भने यसलाई हामी एउटा ट्रिकबाट गर्छौँ। त्यो ट्रिक भनेको तपाईँले के गर्नुहोस् भने 1 2 3 छ होइन, त्यसो भए हामीले 1 लेख्नुहोस्, 2 लेख्नुहोस् र 3 लेख्नुहोस्। ओके, अब यो 1लाई जस्ताको त्यस्तै लेख्नुहोस् 1, अनि यो 1लाई यो 2सँग प्लस गर्नुहोस् र यहाँ लेख्नुहोस् 3। ओके, यो 3लाई 3सँग प्लस गर्नुहोस्। यहाँ हामी मिलान चित्र पढ्छौँ म्याथमा मिलान चित्र जसरी पढेका थियौँ त्यसै गरेर यो 3सँग 3 प्लस गर्नुहोस्, 6 भयो। ओके, अब यो सबैलाई प्लस गरिदिनुहोस्, 1 + 3 4, 4 + 6 10। ओके, अब हामीले अब यो भनेको माथिबाट हामीले तलै प्लस गर्दै गर्दै गयौँ। अब तलबाट माथि जाने, तलबाट माथि जाँदा चाहिँ हामीले प्लस गर्दैनौँ, यसरी जाँदा चाहिँ हामीले के गर्ने भने एउटालाई छोडेर अर्कोलाई हामीले साइडमा राख्नुपर्छ, जोड्नुपर्छ त्यसलाई है। यो सिक्सलाई हटाएर 6 पछि आउने के हो, 3 छ। ओके, 3लाई हामीले यो 10सँग प्लस गर्ने। ओके, अब फेरि 1 छ, 1 पछि यदि कुनै सङ्ख्या भइदियो हामी त्यसलाई जोड्थ्यौँ, तर छैन, त्यसरी 3 मात्र प्लस हुन्छ, 10 + 3 13 भयो। यसरी हामीले यो ट्रिकबाट तपाईँले गर्नुभयो भने इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, यो तरिकाभन्दा यो तपाईँले डाइरेक्टली यसो गर्दा तपाईँले सजिलो लाग्यो होला, तर यो सामान्य ट्रिक हो, सामान्य एउटा पिक्चर छ, यो फिगर छ। अब 3 नम्बरको आयो भने कति गर्ने त, यो अनुसारले गर्नुभन्दा तपाईँले यसरी जनरलाइजेसन सामान्य तरिकाले गर्नुभन्दा यो ट्रिकबाट सिक्नुभयो भने एकदमै फास्ट हुन्छ। ओके, अब तपाईँले यो अनुसार पनि गर्नुहोस्, हेर्नुहोस् है, यसको 1, ओके मैले रेड लिन्छु यसलाई, 1, ओ गड मोटो रहेछ, 1 2 3 4। ओके, यता पनि 4 छ, यता पनि 1 2 3 4। यो यसरी यो भुजाहरू त राम्रोसँग हेर्नु होला है, चार चारवटा भुजाहरू चाहिँ इक्वल हुनुपर्ने हुन्छ सबै बेससँग, आधारसँग। ओके, चार चार इक्वल छ भने अब हामी गर्न सक्छौँ, यता 1 लेख्ने, 2 सरी 1 2 ओके 3 4। ओके, डाइरेक्टली तपाईँले पनि गर्न सक्नुहुन्छ, 1 को 1 है, ओके 1 को 1 है, 2 को 2 + 1 3, ओके 3 + 3 6, 6 plus 4, 6 plus 4 10। ल हेर्नुहोस्, 6 प्लस 4 10। हेर्नुहोस् है, 1 प्लस 1 को 1 है, 1 plus 2 3, 3 plus 3 6, 6 plus 4 10। Okay, अब यसलाई प्लस गर्नुहोस् त, 1 प्लस 3 4, 4 प्लस 6 20 भयो, 20। ओके, अब तपाईँले यताबाट माथि जाँदाखेरि चाहिँ तपाईँले के गर्नुहोस् भने यसरी माथि लिँदाखेरि चाहिँ एउटालाई छोड्नुहोस् भनेको 10लाई छोड्नुहोस्, 6लाई सर्कल गर्नुहोस् अथवा 6लाई हामीले यो 20को पछाडि यसलाई 20सँग जोड्नु पऱ्यो। 6 प्लस अनि 3लाई छोड्नुहोस्, 1लाई प्लस गर्नुहोस्। ल भन्नु। ओके, अब चाहिँ तपाईँले योलाई प्लस गर्दा, अब यो सबैलाई प्लस गर्दा अब हामीले कति भयो त टोटल्ली 27 एन्सर भयो। ओके, यसरी हामीले फास्ट ट्रिकबाट तपाईँले यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ। यो ट्रिकको प्रयोग गरेर तपाईँले 3 नम्बरको एन्सर, 3 नम्बरको एन्सर मलाई तपाईँले कति एन्सर कति हुन्छ यसको टोटल्ली तपाईँले काउन्टिङ गरेर यो ट्रिकको प्रयोग गरेर कमेन्ट गर्न नभुल्नु होला। र तपाईँलाई कस्तो लाग्यो यो भिडियो? मैले पनि म पनि आफू यो लोक सेवा आयोगको चाहिँ सिकिरहेको छु र तपाईँलाई पनि सिकाइरहेको छु। यस्ता विभिन्न किसिमका विभिन्न ट्रिकका भिडियोहरू तपाईँलाई निरन्तर प्रस्तुत गर्नेछु। ओके, मसँग तपाईँ सँगसँगै, तपाईँ र म सँगसँगै अगाडि बढ्ने र अगाडि पढ्ने भन्ने विषयको बारेमा तपाईँलाई म यो भन्दैछु। र तपाईँहरूले पनि यो 3 नम्बर फिगरको एन्सर कति हो तपाईँले राइट कमेन्ट चाहिँ गर्न नभुल्नु होला र सुझाव सल्लाह पनि दिँदै जानु होला। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला, धेरैभन्दा धेरै सेयर गर्नु होला भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद।